शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो चाहिँ तपाईहरूको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ। सर म्याडमहरू, आजको यो भिडियोमा मैले सेट चाहिँ 51 लिएर उपस्थित भइसकेको छु। सेट चाहिँ तयार पारिएको मिति 2083 साल जेठको महिना 29 गते आज शुक्रबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र नयाँ आउनुभएका हाम्रा सर म्याडमहरूले कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेज र टिकटक पेजलाई दुवैले हामीले फलो गर्नुहोला सर म्याडमहरू। सेट 51 को प्रश्न नम्बर 1 बाट सुरु गरौँ आजको यो भिडियो। सही कथनको पहिचान गर्नुहोस् है, सही कथनको पहिचान गर्नुहोस्। माइकल फराडेको जन्म सन् 1791 सेप्टेम्बर 22 मा भएको हो। विकासवादी सिद्धान्तका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। डी माथिका सबै। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै है, माथिका सबै चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 2, नेपाल र चीन बीचको व्यापारिक नाका र रसुवा गढी कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? ल, नेपाल र चीन बीचको व्यापारिक नाका रसुवा गढी कहिलेदेखि सञ्चालनमा ल्याइएको हो भने विक्रम सम्वत 2071 साल मङ्सिरको महिना 15 गतेदेखि है, 2071 साल मङ्सिरको महिना 15 गतेदेखि चाहिँ रसुवा गढी नाका सञ्चालनमा ल्याइएको हो। रसुवा गढी नाका चाहिँ रसुवा जिल्लामा पर्छ है सर म्याडमहरू, रसुवा जिल्लामा पर्छ। तपाईँको नेपाल र चीन बीचमा जम्मा 15वटा नाकाहरू रहेका छन्, तर व्यापारिक नाकाहरू निम्न रहेका छन् है। व्यापारिक नाकाहरू हेर्नुहोला, मैले यहाँ उल्लेख गरिदिएको सबै सर म्याडमहरू स्क्रिनसट गरेर पढ्नुहोला है। ल, प्रश्न नम्बर 3, चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देखाएका मध्ये कुन हो है? यो फराकिलो स्थान भनिएको छ, विकल्पहरू रहेको छ, सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। दाङ, कैलाली, मकवानपुर र दोलखा। तल दिएको मध्ये कुन चाहिँ करेक्ट रहेको छ एकैछिन अनुमान गर्नुहोला, सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, फराकिलो भनेको चाहिँ यहाँ अलि टाइपिङ मिस्टेक भएको छ। ल, फराकिलो है सर म्याडमहरू, ल फराकिलो। ओके, प्रश्न नम्बर हामी 3 मा छौँ। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ए नम्बरको विकल्प दाङ है। चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान दिएका मध्ये कुन हो भने दाङ रहेको छ। तेस्रो स्तरका नदीको उद्गम स्थल भएकाले यसलाई वाटर रिचार्ज इन तराई पनि भनिन्छ। चुरे पर्वत श्रेणीको अग्लो भाग गार्बा कैलाली जिल्लामा पर्छ है। अग्लो भाग चुरे पर्वत श्रेणीको सबभन्दा अग्लो भाग चाहिँ गार्बा रहेको छ, कैलाली जिल्लामा पर्छ। सर म्याडम अरू कुराहरू पनि तपाईँहरू भिडियो रोकेर पढ्नु होला है। चुरेको सबैभन्दा बढी भाग कैलाली जिल्लामा पर्छ भने सबभन्दा कम भाग चाहिँ ललितपुर जिल्लामा पर्छ। प्रश्न नम्बर 4, घाटा बजेट डिफिसाइट फाइनेन्सिङ सिद्धान्तका प्रतिपादक को हुन्? जेन्टिन बर्नेज, राग्नर फ्रिन्ज, एडमन्ड स्मिथ र जेकिन्स एम। ल, प्रश्न नम्बर 4 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, जेकिन्स एम है, जेकिन्स एम रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 5, देहायका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो पहिचान गर्नुहोस् है। चोयु, मकालु, मनास्लु र धवलागिरी। देहायका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो पहिचान गर्नुहोस्। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, देहायका मध्ये सबैभन्दा अग्लो हिमाल चाहिँ मकालु हिमाल रहेको छ है, मकालु हिमाल रहेको छ। मैले यहाँ तपाईँहरूको लागि यहाँ विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरूको उचाइ अनुसार यहाँ मैले उल्लेख गरिदिएको छु। मकालु चाहिँ अग्लो रहेको छ। प्रश्न नम्बर 5 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, हेर्नु होला सर म्याडमहरू। विश्वको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट 8848.86 सेन्टिमिटर 86 मिटर उचाइमा रहेको छ है। ल, प्रश्न नम्बर 6, देहायका मध्ये कुन ग्रह जोभियान प्लानेट होइन पहिचान गर्नुहोस्। देहायका मध्ये कुन ग्रह जोभियन प्लानेट होइन? शनि, अरुण, मङ्गल र वरुण। शनि, मङ्गल, अरुण र वरुण। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, मङ्गल ग्रह चाहिँ होइन। किन होइन भने जोभियन ग्रह भनेका सौर्यमण्डलका विशाल ग्यासीय ग्रहहरू हुन् जसलाई बृहस्पति जस्ता ग्रह पनि भनिन्छ। यी ग्रहहरूको आकार ठुलो हुन्छ र मुख्यतः हाइड्रोजन तथा हिलियम ग्यासबाट बनेका हुन्छ, अथवा हामीले यसलाई आउटर प्लानेट पनि भनेर बुझ्न सक्छौँ है। बाह्य ग्रहहरू बृहस्पति, शनि, अरुण, वरुण रहेको छ है। बृहस्पति, शनि, अरुण, वरुण चाहिँ जोभियन प्लानेट अन्तर्गत पर्दछ। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल। ल प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, नेपाललाई सत्ययुगमा के भनिन्थ्यो भने सत्यवती भनिन्थ्यो। के भनिन्थ्यो? सत्यवती भन्ने गरिन्थ्यो है। ल सत्ययुगमा सत्यवती, द्वापर युगमा मुक्ति सोपान, त्रेता युगमा तपोवन र कलियुगमा चाहिँ नेपाल भन्ने गरिन्छ। अहिले प्रश्न नम्बर 8, तलको कुन भनाइ गलत छ? राराताल समुद्र सतहबाट 2990 मिटरको उचाइमा अवस्थित छ। मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो। नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो। शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो। कुन चाहिँ गलत रहेको छ? एकैछिन अनुमान गर्नु सर म्याडमहरू। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ डी नम्बरको विकल्प। शालिग्राम पाइने विश्वको एकमात्र नदी यहाँ कर्णाली भनिएको छ भने गलत रहेको छ। शालिग्राम पाइने विश्वको एकमात्र नदी चाहिँ काली गण्डकी रहेको छ। काली गण्डकी। यो कर्णाली नदी चाहिँ नेपालको सबभन्दा लामो नदी रहेको छ है सर म्याडमहरू। शालिग्राम पाइने विश्वको एकमात्र नदी चाहिँ काली गण्डकी रहेको छ। लोक्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? प्रश्न नम्बर 9, लोक्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वत, बागलुङ, मुस्ताङ र म्याग्दी है। एकैछिन गेस गर्नु सबै सर म्याडमहरू, अनुमान गर्नुहोस्। ओके, बागलुङ रहेको छ है, बागलुङ रहेको छ है सर म्याडमहरू। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक अथवा प्राथमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने हामीसँग 50वटा सेटहरू पिडिएफमा उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको होइन देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा शिक्षक सेवा आयोगद्वारा लिने प्रथम पत्रको 50वटा पिडिएफहरू पढ्न सक्नुहुन्छ भने 200 समसामयिक प्रश्न उत्तर भएको एउटा सेट पिडिएफमा तपाईँहरूलाई थप हामी उपलब्ध गराउनेछौँ है। ल ओके, प्रश्न नम्बर 10 तिर लागौँ। प्रश्न नम्बर 10 मा जानुभन्दा अगाडि हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। झुलुङ्गे पुलको जिल्ला भनेर बागलुङ, सगरमाथाको द्वार भनेर नाम्चे बजार, बावन पोखरी 53 तालको जिल्ला रुकुम, मन्दिरहरूको सहर काठमाडौँ, 12 बन्ड 18 खण्डको जिल्ला आसाम रहेको छ भने 12 बन्डाल र 18 खण्डालको जिल्ला सोध्यो भने सर म्याडमहरू सुर्खेत रहेको छ। लोक्ताको जिल्ला मैले माथि नै प्रश्नमा राखिदिएको छु, बागलुङ रहेको छ भने हलो क्रान्तिको जिल्ला लमजुङ रहेको छ। प्रश्न नम्बर 10, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? दोलखा, हुम्ला, डोल्पा र दार्चुला। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ बी नम्बरको विकल्प हुम्ला जिल्लामा पर्छ है। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भने हुम्ला जिल्लामा पर्छ। राष्ट्रिय जनगणना 2078 अनुसार 1% भन्दा बढी बोल्ने जनसङ्ख्या भएको भाषाको सङ्ख्या कति रहेको छ? 1% भन्दा बढी बोल्ने जनसङ्ख्या भएको भाषाको सङ्ख्या कति रहेको छ? 15 भाषा, 13 भाषा, 17 भाषा र 21 भाषा। ओके, 13 भाषा रहेको छ है सर म्याडमहरू, 13 भाषा बुझ्नु होला। प्रश्न नम्बर 12, तलका मध्ये एसिया महादेशमा नपर्ने के हो? एन्डिज पर्वतमाला, पामिर पठार, घाट्स रेन्जल र अल्ताई पर्वतमाला भने अल्ताई पर्वतमाला पर्दैन है। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ एकैछिन है सर म्याडमहरू, यो ए नम्बरको विकल्प करेक्ट हुन्छ है। एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला चाहिँ पर्दैन, बाँकी सबै पर्छ है। पामिरको पठार, घाट्स रेन्जल हैन, त्यस्तै अल्ताई पर्वतमाला चाहिँ एसिया महादेशमा पर्छ। प्राणीको साझा घर भनेर कुन ग्रहलाई चिनिन्छ? प्राणीको साझा घर भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह, बृहस्पति ग्रह, बुध ग्रह र पृथ्वी। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 एकदम सजिलो रहेको छ सर म्याडमहरू, डी नम्बरको विकल्प करेक्ट हुन्छ है, पृथ्वी चाहिँ। प्राणीको साझा घर भनेर कुन ग्रहलाई चिनिन्छ भने पृथ्वीलाई चिनिन्छ। प्रश्न नम्बर 14, तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ है? तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ? अरुण ग्रहको रङ हरियो रहेको छ। अरुण ग्रहलाई जुपिटरका हजुरबुवा भनेर पनि चिनिन्छ। वरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ। सबैभन्दा ठुलो उपग्रह बृहस्पतिको छ।
कुन भनाइ चाहिँ गलत छ भने प्रश्न नम्बर हामी 14मा छ। प्रश्न नम्बर 14 को सही जवाब हुन्छ वरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ, यो चाहिँ गलत रहेको छ है सर म्याडमहरू। अरुण ग्रहलाई असफल है, अरुण ग्रहको रङ हरियो रहेको छ, ठिक छ। अरुण ग्रहलाई जुपिटरका हजुरबुबा भनेर पनि चिनिन्छ, ठिक छ। तर वरुण ग्रहलाई असफल ताराको नामले चिनिन्छ, यो चाहिँ गलत रहेको छ। अरुण ग्रहले असफल ताराको नामले चिनिन्छ, यो सही रहेको छ। सबैभन्दा ठुलो उपग्रह बृहस्पतिको रहेको छ है, गेनिमेड रहेको छ। प्रश्न नम्बर 15, जैविक विविधतामा विश्वको दोस्रो धनी मुलुक कुन हो? इन्डोनेसिया, ब्राजिल, रसिया र नेपाल। जैविक विविधतामा विश्वको दोस्रो धनी मुलुक कुन हो? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ बी नम्बरको विकल्प ब्राजिल है। ब्राजिल चाहिँ जैविक विविधतामा विश्वको दोस्रो धनी देश रहेको छ। प्रश्न नम्बर 16, नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? ओके, 13 जुन 1947 मा है, 13 जुन 1947 मा नेपाल र भारतबीच दौत्य सम्बन्ध कायम चाहिँ भएको थियो। प्रश्न नम्बर 17, सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग मानिन्छ? स्थानीय समिति, शिखर सम्मेलन, मन्त्री परिषद, सार्क प्राविधिक समिति। सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग मानिन्छ भने मन्त्री परिषद रहेको छ है। प्रश्न नम्बर 17 को सही जवाब सी नम्बरको विकल्प मन्त्री परिषद। प्रश्न नम्बर 18, इको टुरिज्मको अवधारणा कुन योजनाबाट सुरु भएको थियो? इको टुरिज्मको अवधारणा कुन योजनाबाट सुरु भएको थियो? आठौं योजना, सातौं योजना, छैटौं योजना, पाँचौं योजना। प्रश्न नम्बर 18। ओके, छैटौं योजना रहेको छ सर म्याडमहरू। छैटौं योजनाबाट चाहिँ इको टुरिज्मको अवधारणा सुरु भएको। प्रश्न नम्बर 19, साहित्य जगतमा कर्मना कुन साहित्यकारको कृति हो? कर्मना है, कर्मना सोधिएको छ भने प्रश्न नम्बर 19 को सही जवाब हुन्छ झमक कुमारी घिमिरे है। झमक कुमारी घिमिरेको चाहिँ साहित्य कृति रहेको छ यो। प्रश्न नम्बर 20, 16औं योजनाले 2085-86 सम्ममा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा कति पुर्याउने लक्ष्य राखेको छ है? प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 0% है, 0% पुर्याउने लक्ष्यमा रहेको छ। प्रश्न नम्बर 21, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाए जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? ल, मुसा परेवाले आफै क्रियाकलापबाट स्वत प्रतिक्रिया देखाउँछ है। मुसा परेवाले आफै क्रियाकलापबाट स्वत प्रतिक्रिया देखाउँछ। प्रश्न नम्बर 22 तिर लागौँ है सर म्याडमहरू, प्रश्न नम्बर 22 तिर लागौँ। ल, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा गर्न सकिन्छ? आदत बानीहरू र अनुशासन निर्माण, नचाहिँदा प्रतिक्रियाहरू हटाउन, प्रथम सिकाइ सिकाउन र पशु तालिम दिन र डी माथिका सबै। प्रश्न नम्बर 22 को सही जवाब अनुमान गर्नुलाई सर म्याडमहरू। ओके, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबैको लागि सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको प्रयोग गर्ने गरिन्छ है। ल, प्रश्न नम्बर 23, नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको हो? नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर र जुद्ध शमशेर। एकैछिन अनुमान गर्नु र सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, वीर शमशेरको पालामा भएको है। वीर शमशेरको पालामा महिला शिक्षाको औपचारिक रूपमा सुरुवात भएको हो। प्रश्न नम्बर 24, वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्दछ? वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्दछ? वंशानुक्रम, बी पौष्टिक आहार, सी वातावरण, डी वंशानुक्रम र वातावरण। ओके, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ डी नम्बरको विकल्प वंशानुक्रम र वातावरण रहेको छ। वृद्धि र विकासका निर्धारक तत्त्वमा तलका मध्ये वंशानुक्रम र वातावरण रहेको छ। सर म्याडमहरू, प्रश्न नम्बर 25, कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ है?
बाधा सिर्जना गरिरहेको छ भने त्यो भयो नकारात्मक है, नकारात्मक स्थानान्तरण रहेको छ, नकारात्मक स्थानान्तरण है सर म्याडमहरू। प्रश्न नम्बर 25 को सही जवाब हुन्छ बी नम्बरको विकल्प। प्रश्न नम्बर 26, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो है? पाठ्यक्रमको तत्त्वहरूको क्रम कुन हो भने यहाँ ठिक लागिसकेको छ अघि नै, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। सूत्र रहेको छ सर म्याडमहरू उबिसिमु है, उबिसिमु रहेको छ। उद्देश्य, विषयवस्तु, सी भनेको शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन रहेको छ है। उबिसिमु पढ्नु होला। प्रश्न नम्बर 27, पाठ्यक्रमको व्यापक अर्थ भन्नाले डड हो। पाठ्यक्रमको व्यापक अर्थ विद्यालयमा प्रदान गर्ने ज्ञान, विद्यालयमा प्रदान गर्ने विषयवस्तुहरूको क्रमबद्ध सूची, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना, उद्देश्य प्राप्तका लागि गरिने दौडको मैदान। ल, पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ? ओके, प्रश्न नम्बर 27 है। प्रश्न नम्बर 27 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है। उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजनालाई पाठ्यक्रमको व्यापक अर्थसँग लिने गरिन्छ। प्रश्न नम्बर अगाडि जाउँ सर म्याडम, प्रश्न नम्बर 28 तिर लागौँ। तलका मध्ये कुन चाहिँ पक्ष कार्यक्रम मूल्याङ्कनसँग कम सम्बन्धित छ? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू, एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है, विद्यार्थी मूल्याङ्कन चाहिँ करेक्ट रहेको छ है। ल साथीहरू, प्रश्न नम्बर 29 तिर लागौँ। सँगसँगै बसेर तथा गरेर सिक्ने विधि तलका मध्ये कुन हो? सँगसँगै बसेर तथा गरेर सिक्ने विधि तलका मध्ये कुन हो? छलफल विधि, खोज विधि, परियोजना विधि र समस्या समाधान विधि। सँगसँगै बसेर तथा गरेर सिक्ने भनिएको छ। प्रश्न नम्बर 29 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, परियोजना विधि है। तपाईँहरू सँगसँगै बसेर छलफल भयो होइन, तर त्यसमा गरेर सिक्ने भनेको परियोजना विधि रहेको छ सर म्याडमहरू, परियोजना विधि। प्रश्न नम्बर 30, कुन शिक्षण विधिलाई अनुसन्धान विधि पनि भन्ने गरिन्छ? छलफल विधि, प्रश्न उत्तर विधि, खोज विधि र समस्या समाधान विधि। कुन शिक्षण विधिलाई अनुसन्धान विधि पनि भन्ने गरिन्छ? प्रश्न नम्बर 30 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है, खोज विधि रहेको छ। खोज विधिलाई अनुसन्धान विधि पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 31, शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन? स्वैच्छिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया, अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया, आन्तरिक प्रयास तथा सहकर्मी सहकार्य दुवै हुने, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने। प्रश्न नम्बर 31 को सही जवाब डी नम्बरको विकल्प रहेको छ। सेवामा प्रवेश गर्नको लागि अनिवार्य चाहिने, यो चाहिँ गलत रहेको छ सर म्याडमहरू। ल, शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी र शिक्षक अनुपात, विद्यालय कक्षा कोठा र विद्यार्थी सङ्ख्या, शैक्षणिक योजना। शिक्षण व्यवस्था अथवा शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन भनेको छ भने प्रश्न नम्बर 32 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, शैक्षणिक योजना होइन, यो करेक्ट रहेको छ। प्रश्न नम्बर 33, नेपालमा पहिलोपटक टेस्ट ट्युब बेबीबाट सफल बच्चा कहिले जन्मिएको थियो भने प्रश्न नम्बर 33 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, 2061 साल फागुनको महिना 20 गते ओम हस्पिटलमा है, ओम हस्पिटलमा बच्चाको नाम चाहिँ ओम मणि तमाङ है, ओम मणि तमाङ राखिएको थियो सर म्याडमहरू। प्रश्न नम्बर 34 तिर लागौँ। प्रश्नमा प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन सङ्ख्या उपयुक्त हुन्छ? दिएको विकल्पहरू मध्येबाट सही विकल्पको छनौट गर्नुहोस् है। यहाँ कोठाहरू हेर्नु होला सर म्याडमहरू, 5, 7, 9, 10, 14 रहेको छ भने यहाँ क्वेसन मार्क रहेको छ। क्वेसन मार्क भएको ठाउँमा के हुन्छ एकैछिन अनुमान गर्नुहोस् त सबै सर म्याडमहरू। ओके, डी नम्बरको विकल्प करेक्ट हुन्छ सर म्याडमहरू, किनभने एउटा यो सामने सामनेवाला हामी कोठा हेर्छौँ होइन, 7 र यहाँ ठिक उसको अपोजिट साइडमा होइन उल्टोपट्टिमा 14 रहेको छ भने 7लाई 2ले मल्टिप्लाई गरेको छ भने 14 हुन्छ होइन, 5लाई 2ले मल्टिप्लाई गर्यो भने 10 हुन्छ, 9लाई 2ले मल्टिप्लाई गर्यो भने गुणन गर्यो भने 18 हुन्छ है सर म्याडमहरू। ल, बाघ संरक्षण उद्देश्यको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? बाघ संरक्षण उद्देश्यको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ बाँके राष्ट्रिय निकुञ्ज है, बाँके राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 36, 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कति औ हो है?
2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कति हौ दिवस रहेको छ भने 28औं दिवस रहेको छ है। प्रश्न नम्बर 36 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 28औं दिवस। तल दिएको आकृतिमा वर्गको सङ्ख्या कति छ? वर्गको सङ्ख्या सोधिएको छ भने तल दिएका आकृतिमा वर्गको सङ्ख्या चाहिँ 7वटा मात्र रहेको छ सर म्याडमहरू। यसमा वर्ग कतिवटा रहेको छ भने 7वटा रहेको छ। किनारको नदी भए तटको के हुन्छ? किनारको नदी भए तटको के हुन्छ हैन? नदीको छेउलाई किनार भनिन्छ भने के को छेउलाई अथवा तट भनिन्छ भने प्रश्न नम्बर 38 को सही जवाब हुन्छ समुद्र है, समुद्र रहेको छ। प्रश्न नम्बर 38 को सही जवाब सी नम्बरको विकल्प। प्रश्न नम्बर 39 कक्षा कोठा, कालोपाटी र विद्यालयको सम्बन्ध स्पष्ट रूपमा देखाउने भेन चित्र कुन रूपमा कुन हो भनिएको छ है। कक्षा कोठा, कालोपट्टि र विद्यालयको सम्बन्ध एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। कक्षा कोठा, कालोपट्टि र विद्यालयको सम्बन्ध भनिएको छ। ओके, प्रश्न नम्बर 39 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। ए नम्बरको यो चित्र रहेको छ, हेर्नु सबै सर म्याडमहरू। सबभन्दा यो लास्टको घेरा होइन, यो चाहिँ विद्यालय रहेको छ, यसभित्र कक्षा कोठा रहेको छ र यसको भित्र चाहिँ यो कालोपट्टि रहेको छ सर म्याडमहरू। यसरी हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 40, कल्पनाको हालको उमेर उसको विवाह गर्दाको समयको उमेरको 6/5 भाग छ। उनको विवाह 6 वर्ष अगाडि भएको थियो। उनको छोराको उमेर उनको हालको उमेरको 1/12 भाग भए कल्पनाको छोराको उमेर कति हो भनेको छ। कल्पनाको छोराको उमेर सोधिएको छ। 3 वर्ष हुन्छ है सर म्याडमहरू, 3 वर्ष हुन्छ। प्रश्न नम्बर 41, शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्न प्रयोगमा ल्याइने एप्लिकेसन सफ्टवेयर कुन हो? MS PowerPoint, MS Excel, MS Word र MS viewer. शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्न प्रयोगमा ल्याइने एप्लिकेसन सफ्टवेयर कुन हो भने MS PowerPoint रहेको छ, माइक्रोसफ्ट पावर पोइन्ट रहेको छ। प्रश्न नम्बर 42, शिक्षण सिकाइ प्रक्रियामा आइपर्ने सञ्चारको भौतिक अवरुद्धमा तलको मध्ये कुन पर्दैन है? ल, दूरी टाढा नजिक रहेको छ, हो हाला, व्यक्ति कमजोरी, भौतिक सुविधाको कमी। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 42 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, व्यक्ति कमजोरी रहेको छ है, व्यक्ति कमजोरी। प्रश्न नम्बर 43, कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाले सञ्चारको माध्यमका रूपमा कार्य गर्दैन? सञ्चारको माध्यमको रूपमा कार्य गर्दैन भनेको छ भने प्रश्न नम्बर 43 को सही जवाब हुन्छ भौतिक एवं मनोवैज्ञानिक अवरोध रहेको छ। प्रश्न नम्बर 44, नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन्? नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन् भने 5वटा रहेका छन्। प्रश्न नम्बर 45, कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो? Operating system, programming system, language processor, त्यसपछि युटिलिटी सफ्टवेयर। ल ओके, युटिलिटी सफ्टवेयर चाहिँ पर्दैन है। प्रश्न नम्बर 46, शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भएको थियो? पहिलो संशोधन कहिले भएको थियो भने 2060 साल असारको महिना 18 गते पहिलो संशोधन भएको थियो है, असारको महिना 18 गते। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति हो? ल अनुमान गर्नु सबै सर म्याडमहरू, अन्तर्वार्ताको पूर्णाङ्क सोधिएको छ भने अन्तर्वार्ताको पूर्णाङ्क चाहिँ 12 हुन्छ है। अन्तर्वार्ताको पूर्णाङ्क कति हुन्छ भने 12 हुन्छ। शिक्षा ऐन 2028 कहिले प्रकाशन भएको थियो? ल 5 को महिना 5 गते, 5 को महिना 25 गते होला है सर म्याडमहरू, 48, 5 को महिना 24 गते भनेको छ यहाँ। 2028 साल 5 को महिना 24 गते, भदौको महिना 24 गते। नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? एकदम सजिलो प्रश्न रहेको छ। 31वटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको भने यो माथिको सबै करेक्ट रहेको छ। पढ्नु होला सर म्याडमहरू, भिडियो रोकेर स्क्रिनसट गर्नु होला। यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको प्रथम पत्रको 50वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ।